स्वागत छ, स्वागत छ, स्वागत छ। र आज मेरो 99 भ्लगमा विशेष गरी हामी यहाँ नामथाङमा आइपुगेको छौँ। आज प्रो पास्टर हाम्रो विकास राजा लिम्बूको चाहिँ यहाँनिर पास्टर अर्डिनेसन हुन गइरहेको छ। र आज सम्पूर्ण भ्लग तपाईँलाई म देखाउन लागिरहेको छु। तपाईँहरू मसँग अन्तिम चरणसम्म रहिरहनु होला। आउनुहोस् मसँग।
आदरको योग्य एक मात्र, को योग्य एक मात्र। अरू कोही छैन आदरको योग्य, एक मात्र हामी। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा।
मण्डलीको सदस्यहरू सिक्किमको चारै ठाउँबाट यसरी आइरहेको छ।
तपाईँको आफूले नै हामीलाई अगुवाई गर्नुहोस् अनि तपाईँको अगुवाईमा नै प्रभु विषय आजको सेवा प्रार्थना सेवालाई अब हामीले सुरु गर्नेछौँ। र विशेष हाम्रा जीवित परमेश्वरलाई महिमा र प्रशंसा होस्, किनकि यो पवित्र भवनमा हामी कसैको महिमा गर्नका लागि होइन, तर उनै जीवित परमेश्वर जो राजाहरूका राजा अनि प्रभुका प्रभु हुनुहुन्छ, यहोवा परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान।
जय मसीह सर।
बहिनी आएछ त।
हजुर।
प्रार्थना गर्नेछौँ र प्रार्थना।
कहाँ लान्छ, सबै ओसारे छ त मान्छे।
यहाँ किचनमा काम गरिरहेको छ।
अलिक नुन कम्ती भयो।
आजको यो सबै कुरा तपाईँको जिन्दगी परमेश्वर, बिन्ती तपाईँको पवित्र ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्।
धन्यवाद छ पास्टर बाबुलाई। धन्यवाद चढाउँदै आज विशेष हाम्रो पास्टर दिनेश यसै मण्डलीको छोरो विकास राई आजसम्ममा एउटा पास्टर
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ए, सानो छ।
यो ब्लक नम्बर कति?
म तपाईँलाई देखेर आएको।
जिन्दगी जिन्दाबाद।
हात दिनु न।
जिन्दगी जिन्दाबाद। कति ब्लक नम्बर हो? 83 होला है।
कहाँ? जय मसीह।
जति तपाईँहरू काउन्सिलबाट यहाँ पाल्नुभएको छ, यहाँ सबैलाई म मेरो आन्तरिक हृदयबाट र नामथाङ इफिसस मण्डलीको तर्फबाट अनि हाम्रो नाम्ची प्रेस्बीको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत जनाउन चाहन्छु। तर आजको सेवकाईलाई चाहिँ मैले यसो सोच्दै गर्दाखेरि सुनमा सुगन्धै थपेको जस्तो लाग्यो। त्यसले गर्दा यहाँको सम्पूर्ण आफन्तहरूलाई पनि म आजको यो सेवकाईमा तपाईँलाई हार्दिक स्वागत जनाउँदै।
हे मानिस, इजरायलका गोठालाहरूका विरुद्धमा यो अगमबानी कह र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ, वाह इजरायलका गोठालाहरू, जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र?
परमेश्वरको औ जिउँदो र मरेहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामुन्ने म तिमीलाई कडा आज्ञा दिन्छु।
भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर।
तपाईँहरूलाई स्वागत जनाउँदछौँ लोकल चर्च कमिटीबाट। पहिलोपल्ट म यहाँ आज हाम्रो अघि नै हाम्रो प्रेसबिटरी सेक्रेटरी साहबले अघि नै वेलकम गरिसक्नु भएको छ। फेरि पनि यहाँ लोकल चर्चको तर्फबाट है, सेक्रेटरीको तर्फबाट म तपाईँहरू पास्टर आदरणीय मोडरेटर पास्टर टिटी तार्दिनजी हुनुहुन्छ, डेप्युटी मोडरेटर, अनि आदरणीय पास्टर बाउ अनि एल्डर बाउ सबैजनालाई म एकै मुस्तामा स्वागत जनाउँदछौँ।
लागि सारा सिक्किमको लागि पहिलो लोकल पास्टर दिनुभयो रेभरेन्ड सिटी पारिन। त्यसपछि अर्को पास्टर पनि दिनुभयो, पास्टर नामगे लेप्चा। त्यस्तै नामथाङ चर्चको फाउन्डिङ मेम्बरहरूमा माननीय टिटा प्राचीनको नाम उठ्छ। यस्तो आशिषित जग्गामा हामी जम्मा भएका छौँ। प्रभुलाई धन्यवाद दिँदै हामी प्रार्थनामा जाउँ।
पवित्र जमातको लागि जुन समय सङ्गतिमा तपाईँले आशिष।
यो समय
मोडरेटर महोदय, तपाईँको समक्ष म Elder PW Lepcha, General Secretary CPCS, Pro Pastor Vikas Rai, पुत्र कुमार राई, माता नरमाया, PTS देहरादुनबाट पढ्नुभएको हो। अनि लोकल चर्च यसै नामथाङ EPCS को उहाँ मेम्बर हुनुहुन्छ। अनि उहाँलाई 7 फेब्रुअरी
विकास राईलाई ख्रीष्टको मण्डलीको सेवाको निम्ति पास्टरको रूपमा अभिषेक गर्ने निर्णय लियो। यहाँको EPCS मण्डली साथै पूर्व, पश्चिम, दक्षिण, उत्तर दक्षिण प्रेसबिटरीले पनि यहाँको सिफारिस गरेका छन्। तिनको आत्मिक, नैतिक र व्यवहारिक जीवन सम्बन्धमा पनि सन्तोषजनक रिपोर्ट पाइएको छ। तथापि यहाँको अभिषेक कार्यमा परमेश्वरको मण्डलीको पनि सहमति जनाउनलाई म तपाईँहरूलाई प्रश्न सोध्छु, के यिनी परमेश्वरको अनुग्रहद्वारा यस पदमा अभिषेक हुन योग्य छन् भनी तपाईँहरू विश्वास गर्नुहुन्छ?
यस पदमा अभिषेक हुन योग्य हुनुहुन्छ भनी हामी विश्वास गर्छौँ।
प्रवेश गर्न उत्साह दिनुहोस्। जुन खजाना अब तपाईँलाई सुम्पन लागि छ।
परमेश्वरले मलाई बोलाउनु भएको हो भनी म विश्वास गर्छु।
के तपाईँ बाइबललाई ईश्वरीय प्रेरित वचन र ख्रीष्टीय जीवनको एकमात्र अचुक र अभ्रान्त व्यवस्था भनी विश्वास गर्नुहुन्छ?
म सो विश्वास गर्छु।
के तपाईँ पवित्र धर्मशास्त्र हाम्रो जीवनको विश्वासको सर्वोच्च अनि चरम मापदण्ड भनी स्वीकार गर्नुहुन्छ?
म स्वीकार गर्छु।
के तपाईँ परमेश्वरको पवित्रता, मण्डलीको शुद्धता र सुसमाचारको सम्पूर्णतालाई आफ्नो सेवकाईमा उच्च स्थान दिनुहुन्छ?
ज्यू, म त्यसै गर्नेछु।
के तपाईँ विशेष मण्डलीको अनुशासन स्वीकार गर्नुहुन्छ भनी काउन्सिलले प्रदान गरेको अधिकारभित्र प्रभुको सेवकाईलाई सेवकाई गर्नेछु भनी वचन दिनुहुन्छ?
ज्यू, परमेश्वरको सहायतामा म वचन दिन्छु। रहेको इभान्जेलिकल प्रेस्बिटेरियन मण्डलीको विश्वास स्वीकारोक्तिको घोषणालाई बाइबलीय सिद्धान्तको सारांश भनी स्वीकार गर्छु।
म यस मण्डलीको सम्बन्धित र नियमहरू पालन औ यसको अनुशासनको अधीनमा रहनेछु भनी प्रण प्रतिज्ञा गर्दछु।
कृपया तपाईँ त्यहाँ।
प्रेसबिटरीको सेक्रेटरीले पनि यहाँ आएर विटनेसमा साइन गरिदिनुहोस्।
प्रेसबिटरीको सेक्रेटरी। अब शान्तिका परमेश्वर, जसले भेडाहरूका महान गोठाला अर्थात् हाम्रो प्रभु येशूलाई अनन्त करारको रगतमा मरेकाहरूबाट पुनरुत्थित गराउनुभयो, उहाँको इच्छा अनुसार हिँड्न तपाईँलाई उत्तम काममा सिद्ध गरून्। अनि जुन असल काम गर्न काम उहाँलाई मनपर्छ, त्यो तपाईँमा उत्पन्न गराउन्। उहाँलाई सदा सर्वदा पराक्रम र महिमा भइरहोस्।
किनभने उहाँको जुवा सजिलो र उहाँको भारी हल्का छ। यो धार्मिकताको वस्त्रको प्रतीक पहिर्नुहोस्। यो तपाईँलाई मिलेको पवित्र आत्माको विशिष्टताको र मिलापको सेवाको अधिकारको चिन्ह हो। यो धार्मिकताको छातीपाता र दुष्टको सबै अग्निबाण निभाउने विश्वासको ढालको चिन्ह हो।
हामी पास्टरहरूमध्ये हाम्रो गणनामा म चाहिँ 25th, 25औँ पास्टर उहाँ हुनुभएको छ र हामी यहाँलाई अब त्यसले प्रदान गर्नुहुनेछ।
यो पवित्र शास्त्र बाइबल र यो ब्लू बुक तथा सेवाको रीति लिनुहोस्। तपाईँ नियुक्त हुनुभएको मण्डलीमा प्रचार सेवा र पवित्र संस्कार गर्न तपाईँलाई मिलेको अधिकारको चिन्ह यी हुन्।
परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा र इभान्जेलिकल प्रेसबिटरी सिक्किमको यहाँ चाहिँ हाम्रो एउटा अभिषिक्त, हामी गणनामा सायद 25औँ पास्टर हुनुभएको छ। र हामी प्रभुलाई हामी धन्यवाद दिन्छौँ।
Office of the Moderator, Council of Evangelical Presbyterian Church of Sikkim, Gangtok, Paljor Stadium Road, is pleased to acknowledge that Pro-Pastor Mr. Vikas Rai, son of Mr. Kumar Rai of Namthang EPCS, appointed and ordained on 7th February 2021 by the office, have successfully completed his probation period. Therefore, with the recommendation of the concerned committees, Pro-Pastor Mr. Vikas Rai is hereby approved for ordination and appointment on 25th June 2023 at Namthang EPCS under Namchi Presbytery. यसो लेखेको छ, to the one approved unto God, serial number 49, CPCS Gangtok 22-23, dated 25/6/2023. The Reverend Vikas Rai, son of Sri Kumar Rai, whereas you are ordained as a minister in the Church of the Triune God, the Father, the Son, and the Holy Spirit, according to the form of ordination of unification of the Council of Evangelical Presbyterian Church of Sikkim on 25th June, day of June in the year.
साँच्चै नै म मेरो जीवित परमेश्वरलाई मेरो हृदयदेखि नै उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर म एक दुई शब्द राख्दै गर्दाखेरि धेरै कुरा त होइन, तर म धन्यवादको एक दुईवटा शब्द राख्नेछु, जसले यहाँसम्म आउनको लागि मेरो जीवनमा ठुलो सहयोग अनि ठुलो उहाँहरूको प्रार्थनाको कारणले गर्दा म आज यहाँनिर खडा छु।
यसरी एक दुईजना व्यक्तिहरूलाई, कतिजना बितेर गए, कतिजना हाम्रो बिचमा हुनुहुन्न, र पनि उहाँहरूलाई म अहिले यो समय याद गर्छु। जब म मेरो सेकुलर एजुकेसन जब सिद्धाएर सेवकाईको लागि प्रभुको सेवकाईमा जब बोलावट भयो, त्यो समयमा म कसरी सेवकाई गर्ने भन्ने मेरो ठुलो एउटा विचार थियो, कसरी गर्नु, के गर्नु भन्ने कुरा। तर त्यो समयमा नामथाङमा पास्टर सामुएल सुनार आउनुभएको थियो अनि उहाँले मलाई गाइड गर्नुभयो, यसरी गर्नु, त्यसरी गर्नु। अनि पिटिएसको फर्महरू भर्नदेखि लिएर हरेक कुरामा विशेष उहाँ यहाँ हुनुहुन्न र पनि म पास्टर सामुएललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को व्यक्तित्व हुनुहुन्छ लेट एल्डर एमए लेप्चा, जसले यो संसार छोडेर जानुभए तापनि उहाँ चाहिँ मेरो लागि एउटा प्रभुदेखि पछाडि भनौँ एउटा मोडलै हुनुहुन्थ्यो, किनकि उहाँले धेरै कुरामा इन्करेज गर्नुहुन्थ्यो। कतिचोटि हामी जवान मान्छे यताउता हुन्थ्यो होइन, तर उहाँले हामीलाई गाइड गर्नुहुन्थ्यो, बताउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। कतिचोटि त हामीलाई तितो लाग्थ्यो, मलाई तितो लाग्थ्यो, तर आज म यहाँ उभिनुको मेन कारण चाहिँ उहाँ पनि हुनुहुन्छ।
आज अभिषेक हुने पास्टर बाबुको परिवारलाई तपाईँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बधाई दिन चाहन्छु कि तपाईँको छोरा र असल कामको निम्ति आज अभिषेक भएको छ। अनि यो कुरो सबैजनाले गर्न सक्ने कुरो होइन। अनि यो चाहिँ प्रभुको बुलाहटमा आउने छोराछोरीहरूले मात्र यो कुरो गर्न सक्छ। अनि तपाईँहरूलाई म आठवटा प्रेस्बिटरी अबदेखि उसो काउन्सिलमा सञ्चालन हुन्छ भन्ने कुरो तपाईँहरूको मैले अवगत गराउन चाहन्छु। अनि यो किन गरिराखेको छ भन्दाखेरि जब पनि यो कुरो हामी विस्तार गर्छौँ कि पावरहरू डिभोल्युसन गरिराखेर जब गर्नुपर्ने कुराहरू चाहिँ सबैले जिम्मेवारी लिएर काम गर्छ, तब चाहिँ परमेश्वरको काम योजनाबद्ध तरिकाले गरेर लिएर जानुहुन्छ भन्ने हामी विश्वास गरेका छौँ। यसमा तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
विकास राई, उहाँको धर्मपत्नी र उहाँ सम्पूर्ण परिवारलाई हार्दिक बधाई। एउटा शब्द पाइन्छ जसलाई चाहिँ पोइमेन भनेर भनिन्छ, जसको अर्थ अथवा जसको अनुवाद चाहिँ पास्टर अथवा गोठालो भनेर भनिन्छ। त्योसँग मिल्ने अर्को शब्द छ, सम्बन्धित शब्द पोइमाइयोन भनेर, जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि गोठाला गर्नु अथवा बगालको हेरचाह गर्नु। अनि पास्टर भनेको गोठालो, अनि पास्टरीय कार्य भनेको बगालको हेरचाह गर्नु भनेर हामी बुझ्छौँ। पठाएको छ। अनि त्यहाँ के उसलाई जिम्मा दिएको छ भन्दाखेरि प्रत्येक हरेक सहरमा एल्डरहरू अभिषेक गर अथवा एल्डरहरू एपोइन्ट गर, एल्डरहरू नियुक्त गर भनेको छ। त्यहाँ एल्डर भन्दाखेरि हामीले बुझ्ने भाषामा पास्टर र एल्डर दुइटै कुरा यहाँ आउँछ। अथवा प्रेस्बिटेरियन चर्चको भाषामा भन्नु पऱ्यो भने टिचिङ एल्डर र रुलिङ एल्डर, त्यो दुइटैकै कुरा आउँछ। अनि त्यहाँ पावलले तिमोथीलाई प्रेरितहरू अभिषेक गर भन्दैन, तर एल्डरहरू अभिषेक गर। र एल्डरहरू अथवा पास्टर, रुलिङ र टिचिङ एल्डर चाहिँ प्रेरितहरूको सक्सेसर, उत्तराधिकारीहरू हो। हामीले बुझ्नुपर्ने कुरा, उत्तराधिकारीहरू हो यो। त्यसै कारण जसरी प्रेरितहरू यस काममा समर्पित भएका थिए, आज पास्टरहरू पनि यस कामको लागि बोलाएको छ। हामीले हाम्रो लागि ठुलो नमुना चाहिँ अरू कोही पनि होइन, प्रभु येशू ख्रीष्ट नमुना। जब पनि पास्टरी काममा थाक्छौँ, निराश हुन्छौँ, कोही बेला खुसी पनि हुन्छ, सबै परिस्थितिहरू आउँछ, हुँदैन। र हामीले हेर्ने ठाउँ चाहिँ पास्टरहरूको लागि होस्, एल्डरहरूको लागि होस्, विश्वासीहरूको लागि होस्, यसो आँखा उचालेर हेर्ने हाम्रो नमुना चाहिँ प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। पावल प्रेरितले पनि उहाँलाई नै हेरेको थियो, दाउदले पनि उहाँलाई नै हेरेको थियो, र हामी पनि उहाँलाई नै हेर्छौँ। अनि प्रभु येशू ख्रीष्टले गोठालाहरूको विषयमा यूहन्ना 10:11 मा यसरी भनेको छ, म असल गोठाला हुँ, असल गोठालाले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ।
दिँदै धन्यवाद ज्ञापन गर्ने मेरो जिम्मेवारीलाई म यहाँ निभाउन गइरहेको छु। उनै परमेश्वरलाई धन्यवाद दिन्छु जसले आज यो अनुकूल वातावरण हामीलाई दिनुभयो। अगाडिदेखि झरी बादलको मौसम थियो, तर पनि आज सुन्दर दिन दिइकन यस दिनभित्र हामी प्रवेश गर्न सक्यौँ, जुन दिनको निम्ति पास्टर विकासले धेरै अघिदेखि प्रार्थना गर्नुभएको थियो। उहाँको परिवारको प्रार्थना थियो, नामथाङ मण्डलीको प्रार्थना थियो, काउन्सिलको र नाम्ची प्रेस्बिटरीको र सिक्किमभरि भएका विश्वासीहरूको र सिक्किमदेखि बाहिर भएका विश्वासीहरूको प्रार्थना थियो, जुन प्रार्थनाको उत्तरमा आज हामी यसरी यहाँ जुट्न सक्यौँ। र यहाँ पास्टर बाबुलाई शुभेच्छा शुभकामना व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। ती आमा बाउ जसले यस छोरालाई यस संसारमा जन्म दिनुभयो र जसले परमेश्वरको काम गर्छु भनिकन आफ्नो जुवा आज यसरी बोक्नु भएको छ र उहाँको त्यो दर्शनको निम्ति धन्यवाद दिँदै विशेष गरी नामथाङ मण्डलीलाई हामी काउन्सिलको पक्षबाट धन्यवाद दिन चाहन्छौँ, जोहरूले यो प्रोग्रामलाई एरेन्ज गरिदिनु भयो र उहाँहरूले धेरै दुःख उठाउनुभयो। हामी काउन्सिलकाहरू त सायद हिजो मात्र झलक झुलुक देखा पर्यौँ होला, पुरै देखा परेको त आज नै हो। उहाँहरूले यो आफ्नो प्रोग्राम हो भनिकन।
उहाँहरूले आफ्नो भार उठाइदिनु भयो। यहाँको लोकल पास्टरलाई, नाम्ची प्रेस्बिटरीका प्रेस्बिटर इन्चार्जलाई, प्रेस्बिटरी सेक्रेटरी सबैलाई हामी धन्यवाद दिन्छौँ।
थिएन। तपाईँको अनुग्रहभित्र नै तपाईँले आजको दिनहरूलाई सुन्दर बनाउनु भयो। तपाईँको अनुग्रहभित्र नै भाइ विकासलाई तपाईँको सेवकाई र तपाईँको बगाललाई सम्हाल्नलाई बनाउनु भयो। अनि सबै कुरो गर्नको लागि तपाईँले अघि बाटो EPCS council र सिक्किमभरि रहेको तपाईँले चुनिएको मण्डलीहरूलाई आजको सेवाको निम्ति आउने मन दिनुभयो। अनि विशेष गरेर नामथाङ चर्चलाई यो कार्यक्रमको लागि खट्ने काम गर्ने मनहरू दिनुभयो। विशेष धन्यवाद तपाईँलाई दिन्छु, सबैलाई धन्यवाद दिन्छु EPC काउन्सिलको निम्ति।
अब हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको शान्ति र सङ्गति हामी हरेकसँग आज अनि सदा सर्वदा भइरहन्।
आजको विशेष पास्टर अर्डिनेसन हुने विकास राई अनि उहाँको धर्मपत्नीलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै शुभकामना र बधाई दिन्छु। अनि आउने सेवकाईमा पनि शुभकामना सधैँ हामी दिन चाहन्छौँ अनि प्रार्थनामा याद गर्नेछौँ।
पास्टर विकास राईज्यूलाई विशेष गरी मेरो परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छु। अनि उहाँको मिनिस्ट्रीमा प्रभुले धेरै आशिष दिएका हुन् अनि उहाँको पारिवारिक जीवनमा पनि प्रभुले धेरै आशिष दिएका हुन्। हुन्छ, thank you.
दिँदै आजको विशेष हाम्रो न्युली हाम्रो अर्डेन हुनुभएका हाम्रो पास्टर विकास राईलाई एकदमै बधाई दिन चाहन्छु। परमेश्वरको यो सेवाका क्षेत्रमा उहाँ पनि आउनुभएको छ, हामी एकदम उहाँलाई स्वागत जनाउँदछौँ। अनि यसरी नै परमेश्वरको राज्यमा हामी काम गर्दै जानेछौँ। अनि सबै कुराद्वारा चाहिँ अनि विशेष उहाँको जीवन र उहाँको परिवारद्वारा अनि सबै आउने कार्यद्वारा चाहिँ उनीहरू जिउँदो परमेश्वरकै महिमा होस् भनिकन उहाँलाई यो शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद।
एकदमै खुसी लागिरहेको छ। आज हाम्रो प्रो पास्टर विकास पास्टरी सेवकाईमा फुल टाइम अर्डेन हुनुभएको छ। उहाँलाई एकदमै बधाई अनि शुभकामना। अनि उहाँसँग चिनेको थोरै समय भए पनि हाम्रो धेरै गहिरो मित्रता भएको छ। अनि उहाँले मलाई नेपालदेखि आइदिनुहोस् आइदिनुहोस् भन्नुभयो। अनि म एकदमै खुसी भएर हिजो आइपुगेँ। अनि यसरी यहाँ स्वागत पाउँदा अनि यो कार्यक्रममा यसरी रहन पाउँदा एकदमै खुसी लागेको छ। उहाँलाई एकदमै शुभकामना। उहाँको आगामी च्याप्टरमा, उहाँको आगामी मिनिस्ट्रीमा परमेश्वरले प्रशस्त आशिष दिउन्। यो EPCSमा एउटा रिभाइभल ल्याउन, परमेश्वरको वचन सिकाउन र परमेश्वरको सत्यतामा मानिसहरूलाई डोर्याउनको निम्ति पवित्र आत्मा परमेश्वरले उहाँलाई चलाउनु भएको होस्, सशक्त गर्नुभएको होस्, सुशोभित गर्नुभएको होस् र उहाँको जीवन उदाहरणीय होस् र उहाँको वचन पनि एकदमै पवित्र आत्माको सेवकाई उहाँको जीवनबाट होस् भनी म प्रार्थना अनि परमेश्वरसँग बिन्ती गर्न चाहन्छु। धन्यवाद। जय मसीह।
भर्खरै पास्टर हुनुभएको विकास राईज्यूलाई एकदमै बधाई छ, शुभकामना छ। प्रभुले तपाईँको मिनिस्ट्रीमा धेरै आशिष दिनुभएको होस् र अगुवाई गर्नुभएको होस्।
अरू कहीँ भेटाइन तपाईँको जस्तो निस्वार्थ प्रेम, अरू कहीँ जस्तो निश्चल माया। म अधर्मीलाई पनि माया गर्ने, म निष्ठुरीलाई पनि वास्ता गर्ने, अरू कहीँ भेटाइन तपाईँको जस्तो निस्वार्थ प्रेम, अरू कहीँ भेटाइन तपाईँको जस्तो निश्चल माया। आमाको गर्भदेखि नै पापी म थिएँ, मेरो पापको कुनै लेखा नै लिनु भएन। आमाको गर्भदेखि नै पापी म थिएँ, मेरो पापको कुनै लेखा नै लिनु भएन। म धर्मी स्वभावले भरिएको भए पनि मेरो अधर्मको हिसाब नै राख्नु भएन। अरू कहीं भेटाइन तपाईँको जस्तो निस्वार्थ प्रेम, अरू कहीं भेटाइन तपाईँको जस्तो निश्चल माया। अनमोल तपाईँको त्यो स्वर्गीय प्रेम, जसले मेरो अधर्महरूलाई माफी दिनुभयो। अनन्त जीवन दिने तपाईँको अनमोल प्रेम, मेरो निम्ति आफैलाई नै बलि दिने, अरू कहीँ भेटाइन तपाईँको जस्तो निस्वार्थ प्रेम, अरू कहीं भेटाइन तपाईँको जस्तो निश्चल माया।
जुन चाहिँ फर्स्ट अर्डिनेसनमा तपाईँहरू टाढा नजिकबाट लगभग 800 प्लस आइदिनु भएको थियो। सबै क्षेत्रबाट तपाईँहरू सबैलाई हामी आयोजक समितिको सचिवबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी दुःख गरेर नामथाङलाई माया गरिकन आइदिनु भएको लागि। र यसमा हामी देख्छौँ, एकजना प्रभुको राज्यको काम गर्ने व्यक्तिलाई तपाईँहरूले एकदमै माया गर्नुहुन्छ र विशेष गरी सम्मान र इज्जत दिनको लागि तपाईँहरू सम्पूर्ण हाम्रो विश्वासीजनहरू आइदिनु भएको लागि र अन्य तपाईँहरू जति पनि बोलाएको पाहुनाहरू आइदिनु भएको लागि धन्यवाद दिन चाहन्छु।
भाइ, तपाईँ भाइ।
विकास।
विशेष गरेर तपाईँहरू जतिजना सिक्किम अनि बियोन्ड सिक्किमबाट पाल्नुभयो अनि साथै नेपालबाट पनि तपाईँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद। तपाईँहरू आइदिनु भयो अनि आजको अर्डिनेसनलाई अति नै आशिषमय तुल्याइदिनु भयो। Thank you so much.
आजको सम्पूर्ण कार्यक्रम सिद्धिसकेको छ र म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँको योजनामा, उहाँको अनुग्रहमा एकदमै राम्रोसँगले सुचारू रूपमा हुन सकेको छ। प्रकृतिले पनि आज साथ दिएको छ। र जतिजना आजको पास्टर अर्डिनेसन कार्यक्रममा तपाईँहरू आउनुभयो, सिक्किमको चारै जिल्लाबाट, चारै ठाउँबाट र सिक्किमदेखि बाहिरबाट पनि तपाईँ आउनुभयो, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै, जाँदा जाँदै, जाँदा जाँदै, जाँदा जाँदै के भन्न चाहन्छु भने, आजको नवोदित पास्टर विकास राजालिमज्यूलाई मेरो तर्फबाट पास्टर हुनुभएकोमा हार्दिक बधाई साथै शुभकामना व्यक्त गर्न चाहन्छु।